विगतमा हेर्ने हो भने न्यायपालिका र कार्यपालिका बीचको द्वन्द्व कतिपय अवस्थामा छरपष्ट देखिन्थ्यो। यसपटकको यो सिफारिसले कार्यपालिका र न्यायपालिकाको सम्बन्ध सुद्रिढ गराउन खोजेको हो?
त्यतिले तपाईँको प्रश्न एकदम भ्यालिड छ, तर अहिले एउटा प्रधान न्यायाधीशलाई नियुक्ति गरेको कारणले त्यतिले समग्र जुडिसियरी र नेपाल के अरे चाहिँ बालेन सरकारको सम्बन्ध राम्रो या नहुन्छ भन्ने मात्रै होइन। अब स्वतन्त्र र हिजोको त्रुटि नगरेको, हिजोको जस्तो आफ्नो र आफन्त पक्षपातपूर्ण परिवारले नियुक्ति गर्छ कि गर्दैन भन्ने कुरा अब आउने दिनमा पछिका भविष्यमा आएर यो बालेन सरकारको न्याय भएको न्याय परिषदले या चाहिँ बालेन सरकार त नभनौँ, अहिले आउने न्याय परिषदले कस्तो किसिमको नियुक्ति गर्छ र त्यहीँ गर्दाखेरि न्याय परिषदले कस्तो भूमिका खेल्छ। किनभने अहिले बालेन शाहले ल्याएर जुन मनोज शर्माले ल्याउनु भयो त्यसमा एउटा चाहिँ आफ्नो प्रभाव त होइन, उहाँ जस्तो मान्छे ल्याएर न्याय परिषदमा त्यस्तै योग्य रहेछ। किनभने जिल्ला र उच्च अदालत, जिल्ला अदालतमा न्याय के अरे, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने त न्याय परिषद हो। त्यो न्याय परिषदमा कानुन मन्त्री चाहिँ एउटा सदस्य हुन्छन्, अर्को हुन्छ, प्रधानमन्त्रीले नियुक्ति गरेको न्याय परिषदको सदस्य, अर्को हुन्छ बारले, र दुईवटा अदालतको न्यायाधीश हुन्छन्। ती पाँचजनाले अब चाहिँ हिजो चाहिँ आफ्नो राज्य भागबन्डा, राजनीतिक दलगत भागबन्डा गरेकोमा अब नगर र हुने नियुक्तिबाट अनि हामी विश्लेषण गरौँ। वास्तवमा सही तरिकाबाट यो सरकारले न्यायालयलाई हस्तक्षेप नगरिकन निष्पक्ष रूपबाट अगाडि बढ्न खोजेको छ कि आफ्नो गर्न खोजेको, त्यही भएर टुङ्गो लाग्छ। आजै नै हामीले विश्लेषण गर्न सक्दैनौँ, केही दिन कुरो।